हो? लक्ष्मी बर्देवा, लक्ष्मीजी अनुपस्थित हुनुहुन्छ। मानस राज, मानसजी नढाँट्नुहोस् है, आज थाहा हुन्छ। रोशन फ्युबा, रोशनजी ल आउनुहोस्। यदि कसैले विवाहित भएर पनि अविवाहित भनिरहेछ भने आज सबै थाहा हुने भयो। कता हो तपाईँ? रोशनजी। अब यो फिल्मको प्रड्युसरमा हुनुहुन्छ दीपक श्रेष्ठ, उहाँ युके। उहाँको तर्फबाट सबिनजी हुनुहुन्छ। सबिनजी आइदिनु होला। सबिन महर्जन दीपक श्रेष्ठजीको प्रतिनिधित्व गर्नुहुन्छ उहाँले।
एकैलाई हेऱ्यौ अरे।
पत्रकार मित्रहरू, चलचित्र निर्फुलको यो ट्रेलर समारोहमा उपस्थित सम्पूर्ण अब सुपरस्टार दया लगायत सम्पूर्ण इन्टायर टिम, फुलमान बल सरसँग अत्यन्त मेरो पहिलेदेखि नै चिनजान हो र बेसिकली म उहाँलाई पत्रकारिताको हिसाबमा मात्रै चिन्थेँ, तर जब आज उहाँको यो चित्र यानि कि चलचित्र निर्फुल हेरेँ, धेरै विश्वास जागेर आयो। र कतिपय हामीलाई लाग्छ कि निर्देशक या कलाकारले मात्रै चलचित्र निर्माण गर्न सक्छ र निर्देशन गर्न सक्छ भन्ने चाहिँ आज उहाँबाट तोडिएको छ। र पत्रकारिता गर्दा गर्दै चलचित्र भनेको एक किसिमको परिकल्पना हो, भावना हो। त्यहीमाथि यो त वास्तविक जीवनमा हामीले घटिसकेको, हाम्रोमा घटिसकेको वास्तविक जीवनकाललाई उहाँले उतार्नु भएको रहेछ। यो ट्रेलर हेर्दा थाहा भयो। अत्यन्त मेरो शुभकामना छ। चलचित्र हो, चलचित्र कहिलेकाहीँ हामीहरू चाहिँ के भन्छ भने अँधेरोमै खिच्छौँ, अँधेरोमै हेर्छौँ र यसको पैसा कमाइ व्यापार चाहिँ उज्यालोमा देखाउँछौँ भनिन्छ। किनकि जति बेला लाइट देखाइन्छ त्यो अँधेरोमै देखाइन्छ, उज्यालो हुँदा पनि लाइट लगाएर फिल्माङ्कन गरिन्छ। तर यो कथा अत्यन्त विशुद्ध शुद्ध आकाश जस्तो स्वच्छ प्रकाशमा खिचेको रहेछ। किनकि 72 साल मलाई याद छ, धेरै हामीले पीडा खपेका छौँ, त्यो पीडा देखाइदिनु भएको छ। र म्यानमारबाट पनि तपाईँ आउनुभएको छ, स्वागत छ। यहीँको हुनुहुन्छ साथीहरूको। र खुसी लागेको छ कि नेपाली चलचित्रलाई प्रड्युसका निम्ति विदेशमा बस्ने एनआरएनए नेपाली दाजुभाइहरूले पनि आज चलचित्रप्रतिको लगाव, चलचित्रप्रतिको यो पनि व्यवसाय हुन सक्दो रहेछ, उद्योग रहेछ भन्ने कुरा जुन हिसाबले आँखा खोलिदिनु भएको छ, फुलमानजीलाई धेरै धेरै धन्यवाद। जसले पनि उहाँको कान्तिपुरमा मात्र पढिन्थ्यो, कान्तिपुरले हाम्रै न्युजहरू लेखिन्थ्यो, आज उहाँको विषयमा हामीहरू केही लेख्छौँ। चलचित्र निर्फुलले त्यसरी नै चाहिँ चलचित्रमा ठुलो योगदान पुर्याओस्। दयाङको कुरै नगरौँ, बुद्धिमान हेड आज थाहा भयो बुद्धिमान चाहिँ अविवाहित रहेछ। बुद्धिमानको कुरै नगरौँ, हाइटको कुरै नगरौँ, चलचित्र साँच्चै नै राम्रो बनेको छ। मैले यसर्थ भनिरहेको छैन यसमा मेरो गीत छ। मेरो गीत होस् नहोस् चलचित्रले राम्रो व्यापार गर्नुपर्दछ, यो उद्योग हुनुपर्दछ। तपाईँहरू थाहा छ कि आज तपाईँहरू क्यामेरा बोकिरहनु भएको छ र तपाईँहरूको कलम चलिरहेछ, यसर्थ कि चलचित्रकै लागि हो। तपाईँहरू पनि चलचित्रसँग समाहित हुनुहुन्छ। राम्रोलाई राम्रो भनिदिनुहोस्, नराम्रोलाई नराम्रो भनिदिनुहोस्, आफ्नोलाई राम्रो नभनिदिनुहोस्, राम्रोलाई हाम्रो भनिदिनुहोस्। त्यो भने चलचित्र उठ्नेछ। चलचित्र उठ्यो भने तपाईँहरूको यो अझ क्यामेरा र कलम अझ सशक्त हुनेछ। म शुभकामना दिन्छु फेरि पनि निर्फुललाई। म अघि नै जान्छु भनेको थिएँ, मेरो रेकर्डिङ छ। फेरि एक शब्दमा भने चलचित्र निर्फुलकोले विश्वव्यापी रेकर्डका रेकर्ड कायम राखोस् र दयाहाङको उचाइलाई अझ हामीले सोचिरहेको हुँदा त्यो उचाइ अझ कायम राखोस्। शुभकामना निर्फुललाई। Thank you. म बिदा पनि भएँ। Thank you.
यही ठिक छ दाइ, ल। अर्को नाम राजन खतिवडा। राजनजी हो? लक्ष्मी बर्देवा, लक्ष्मीजी अनुपस्थित हुनुहुन्छ। मानस राज, मानसजी नढाँट्नुहोस् है, आज थाहा हुन्छ। रोशन फ्युबा, रोशनजी ल आउनुहोस्। यदि कसैले विवाहित भएर पनि अविवाहित भनिरहेछ भने आज सबै थाहा हुने भयो। कता हो तपाईँ? रोशनजी। अब यो फिल्मको प्रड्युसरमा हुनुहुन्छ दीपक श्रेष्ठ, उहाँ युके।
उहाँको तर्फबाट सबिनजी हुनुहुन्छ, सबिनजी आइदिनु होला। सबिन महर्जन दीपक श्रेष्ठजीको प्रतिनिधित्व गर्नुहुन्छ उहाँले।
बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे, यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले अर्कैलाई रोज्यौ अरे, तिमीले बाटो फेर्यौ अरे। Thank you.
यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकारज्यूहरू, कलाकार मित्रहरू र जति पनि उपस्थित हुनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। लास्टो फ्याफुल्ला है त सबैजनालाई। आज एकदमै खुसी लागिरहेको छ, किन भन्दाखेरि अब यत्रो लामो समयको पर्खाइपछि आज हामीले बल्ल निर्फुलको टेलर हेर्ने मौका जुर्यो अथवा डेट जुर्यो होइन दाइ, त्यो भएर पनि एकदमै खुसी लागिरहेछ। अर्को एकदमै खुसी लाग्ने कुरा चाहिँ के हो भन्दाखेरि म रङ्गमञ्च क्षेत्रका अनि नेपाली फिल्म क्षेत्रका एकदमै अग्रज कलाकारहरूको टिममा जोइन हुन पाउँदा चाहिँ एकदमै आफैलाई भाग्यमानी ठान्छु। आजको यस निर्फुलको यो टेलर सार्वजनिक कार्यक्रममा आउनुभएका तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि निर्फुल फुलाउनको लागि जसले आफ्नो आफ्नो क्षेत्रबाट धेरै सहयोग गरिदिनु भएको छ सबैलाई धन्यवाद भन्छु। पछि कुरा बाँकी कुरा यति नै होला, पछि भनौँला।
हस्, thank you. अस्ति पनि फेसबुकमा देखिरहेको थिएँ, अचेल भने साप्ताहिक रूपमा मान्छेको बर्थडे हुन्छ क्या, सेलिब्रेसन हुन्छ। एकचोटि जोरदार ताली, जन्मदिनको मुरी मुरी शुभकामना बुद्धि तामाङलाई, अझ बढी सफलता मिलोस् र विवाह अब आउने वर्ष नै होस्, भोज खान पाइयोस्। हो ल, यही वैशाखले तयारी पनि। बुद्धिजीलाई धेरै धेरै शुभकामना। र अहिले विवाह गर्ने भोज गर्नेहरूलाई असाध्यै फाइदा छ, किनकि सरकारले नै अब भिडभाड नगर्नु भनेको छ, जमघट धेरै ठुलो नगर्नु भनेको छ। भनेपछि भोजमा बोलाएन भने कोही रिसाउँदैनन्। बुद्धि राम्रो उपलब्ध यो बेला छ। यो अहिलेको बेलामा चाहिँ भोज गर्न सकियो भने राम्रै हो, धेरै मान्छे पनि हुँदैनन्, नबोलाउँदा दुःख पनि मान्दैनन्। ओके, यसरी मुसु मुसु हाँसेर हाम्रो कुरालाई समर्थन कसले जनाइरहनुपर्छ थाहा छ? राजेश पायल राईले। यो वैशाख नै हो, युके पनि पुग्नु भएको थियो तपाईँ हो। म यहाँलाई नै बोलाइहालेँ, नाम लिइहालेँ, असाध्यै सहयोगी आत्मीय व्यक्ति र सुप्रसिद्ध गायक राजेश पायल राई, राई is king, आउनुहोस्। र यो फिल्ममा गायक पनि हो, आउनुहोस् न, मैले भन्दैछु नि। हजुर, ए ओके, त्यसमै अविवाहितको एउटा लाइन बनाऊँ न, को को हुनुहुँदो रहेछ ल त, प्लिज प्लिज, यो राम्रै हुन्छ। ए यता ल, ल यता आऊँ, हजुर पनि यता आऊँ। ल अब यो हेर्नुहोस् त, देशमै यस्ता नाम चलेका व्यक्ति अविवाहित, फुलमान बल जस्तो कवि, लेखक, पत्रकार, निर्देशक अविवाहित, राजेश पायल जस्तो सुपर सिङ्गर राइज किङ अविवाहित, बुद्धि तामाङ जस्तो कलाकार अविवाहित। यो भएन कुरो, यो चाँडै विवाह होस्। अरू पनि नाम यदि कोही हुनुहुन्छ भने मलाई सम्झाइदिनुहोस् है, अहिले आउँदाखेरि म त्यहाँ उभ्याइहाल्छु। अविवाहित लाइन त्यता छ। अब अर्को नाम कलाकारको शान्ति वाइबा। शान्तिजी खै आउनुहोस्। अविवाहित भए त लाइन त्यो एउटै हो। ल बुद्धिजी बाठो हुनुहुन्छ, उहाँले के भन्नु, शान्तिजीलाई मेरै छेउमा उभ्याउनुहोस्। ओके, अघि मैले निर्माता डोमा सुनाम भनेको थिएँ, उहाँको आमा कविता गुरुङ आइपुग्नु भएको छ, म आमालाई पनि अगाडि बोलाउँछु। अब म अर्को नाम कलाकारमा जिग्मे छोकी गुरु घिसिङ, जिग्मे छोकी घिसिङ बाल कलाकार, गायिका पनि हो वा? ए ल, छोरीलाई यहीँसम्म। ल अब हजुरलाई म आन्टी नै भन्नु पर्ला, यता आउँ, हजुर यता आउनु पर्ने भयो, त्यहाँ अविवाहितको लाइन हजुर।
बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे, यो हल्ला छ तिमीले,